दर्शकवृन्द, इन्डियन प्रिमियर लिग आइपिएलको 13औं संस्करणका लागि खेलाडीको अक्सनमा अस्ट्रेलियाली तीव्र गतिका बलर प्याट कुमिन्स सबैभन्दा महँगा साबित भएका छन्। उनी यो संस्करणका लागि मात्र नभई आइपिएलकै इतिहासमा सबैभन्दा महँगा विदेशी खेलाडी बनेका हुन्। 2 करोड बेस प्राइस रहेका कुमिन्सलाई कोलकाता नाइट राइडर्सले 15 करोड 50 लाख भारूमा खरिद गरेको छ। अस्ट्रेलियाकै ग्लेन म्याक्सवेललाई किङ्स इलेभेन पन्जाबले 10 करोड 50 लाख, क्रिस मोरिसलाई बेङ्गलोरले 10 करोड भारूमा अनुबन्ध गरेको छ। वेस्ट इन्डिजका खेलाडी सेल्डन कोट्रेललाई किङ्स इलेभेन पन्जाबले 8 करोड 50 लाख, नाथन कुल्टर नाइललाई मुम्बई इन्डियन्सले 8 करोड, एरोन फिन्चलाई बेङ्गलोरले 4 करोड 40 लाख भारूमा खरिद गरेको छ। भारतीय खेलाडीहरूमा सबैभन्दा महँगा स्पिनर पीयूष चावला रहे। उनलाई चेन्नई सुपर किङ्सले 6 करोड 75 लाख भारूमा खरिद गरेको छ। स्याम करणलाई चेन्नईले 5 करोड 50 लाख, इङ्ल्यान्डका जेसन रोयलाई दिल्ली डेयरडेभिल्सले 1 करोड 5 लाख, जयदेव उनादकटलाई राजस्थान रोयल्सले 3 करोड भारूमा अनुबन्ध गरेको छ। भारतका युसुफ पठान, मोहित शर्मा र स्टुअर्ट बिनी बिकेनन्। कुनै चर्चामा नरहेका राजस्थानका तीव्र गतिका बलर रवि बिश्नोईलाई पन्जाबले 2 करोड भारूमा किनेको छ। उनको बेस प्राइस मात्र 20 लाख भारू थियो। अन्डर 19 टिमका कप्तान प्रियम गर्ग 1 करोड 9 लाखमा सनराइजर्स हैदराबाद, यशस्वी जयसवाल 2 करोड 4 लाखमा राजस्थान र अलराउन्डर वरुण चक्रवर्ती 4 करोड भारूमा बिकेका छन्। आइपिएललाई बिकेका सबैभन्दा महँगा खेलाडी प्याट कुमिन्स कोलकाता 15 करोड 50 लाख, Glenn Maxwell Punjab 10 crore 75 lakh, Chris Morris Bangalore 10 crore, Sheldon Cottrell Punjab 8 crore 5 lakh, Sam Curran Chennai 5 crore 50 lakh, Piyush Chawla Chennai 6 crore 75 lakh. विदेशी खेलाडीहरू सबैभन्दा महँगो पैसामा खरिद हुँदा केही चर्चित खेलाडी भने अक्सनमा बिक्न सकेनन्। 13औं आइपिएलमा नबिकेका चर्चित खेलाडीहरू Tim Southee New Zealand, Andrew Tye Australia, Dale Steyn दक्षिण Africa, Mohit Sharma Bharat, Naman Ojha Bharat, Mushfiqur Rahim Bangladesh, Stuart Binny Bharat, Adam Zampa Australia. दर्शकवृन्द, यस्तै ताजा समाचारका लागि ताजा खबर युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई थिचिदिनुहोला।